मान्छेलाई कारवाही हुने, तर यहाँको चाहिने मूल रक्सी विक्रेतालाई कारवाही किन नहुने? यो चाहिँ पानीका चाहिने मुहान सुक्यो भने अनि वरिपरिका ढोकाहरूलाई सुकाउनु पर्दैन, जहाँ त्यो मुहान हो त्यसलाई चाहिँ सुकाउनु पर्छ भन्ने सम्पूर्ण चाहिँ जनताको त्यहाँ आवाज आएको थियो। त्यो आवाज आइरहँदा यो पुलिस प्रशासनले यहाँका जनताहरूलाई थेग्न नसकेर जिल्लाबाट थप फोर्स मगायो, इन्सपेक्टर सहितको चाहिँ थप फोर्स आयो र उहाँहरूले ल ठिक छ, अब सबभन्दा चाहिँ सार्वभौम सत्ता भनेको जनता नै हो, जनताले भनेका कुराहरू र यो गाउँपालिकाले गरेको निर्णयलाई हामी कार्यान्वयन गर्छौँ भनेर जनताहरूलाई लिएर त्यहाँ चाहिँ बजारमा चाहिँ गइरहँदा त्यो मुख्य विक्रेतालाई किन हो यसो भनेर सोध्न गइरहँदा त्यो चाहिँ बजारमा मुख्य जुन चाहिँ बिक्री गरिरहेका थिए, मुख्य बिक्री गर्नेमा यसै बान्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर खड्काज्यू नै हुन्। उहाँले चाहिँ यस्तो भइरहँदा पुलिसले उहाँलाई सम्पर्क गर्यो, यहाँका वडा अध्यक्षहरूलाई चाहिँ सम्पर्क गर्यो, तर वडा अध्यक्षज्यू पनि यहाँ यस्तो भइरहँदा जनताहरूलाई चाहिँ चिल्लाइरहँदा पनि उहाँहरू पनि आउनु भएन। नआएका कारण जनताहरू त्यहाँ जाँदा अनि त्यो थप पुलिस प्रशासन चाहिँ यो जयगढमा आइसकेपछि अब ठिक छ, म जनताहरूको चाहिँ मागलाई सम्बोधन गर्छु, यो रक्सी चाहिँ बन्द हुन्छ, तपाईँहरू निर्धक्क हुनुहोस् भन्दा त्यो चाहिँ उहाँको चाहिँ डिलरमा ताला लगाएर कतै चाहिँ भागिसके। त्यसपछि कसैको चाहिँ ताला फुटाएर हामीले यो नष्ट गर्नु हुँदैन, तर हामी चाहिँ पनि यसमा चाहिँ ताला लगाउँछौँ, तपाईँहरू रोहबरमा रहिदिनुहोस् भनेर हामी 8-10 जनालाई 10-15 जनालाई ताला लगाएको रोहबरमा राखिएको हो। तर त्यहाँ चाहिँ पुलिसले ताला लगाउने र एउटा उसमा उहाँको छोरा पछि आउँदा उहाँको छोराले नै, अध्यक्षको छोराले नै ताला लगाउने, अब यो अहिले राति हुँदैन, भोलि बिहान दिन्छ 10 बजेको समय दिएर यो चाहिँ के गर्नुपर्ने हो यसको चाहिँ यसलाई चाहिँ चरणबद्ध तरिकाले चाहिँ हामी अगाडि जान्छौँ भन्ने पुलिसले त्यसो भनिरहँदा जनताहरूले पनि माने। र भोलिपटक अब यो के हुन्छ त भनेर पुलिस प्रशासनलाई सोद्धा वडा अध्यक्षलाई चाहिँ आइदिएन भन्छन्, कतै कोही आइदिएन भन्छन्। यो धेरै दिनसम्म चाहिँ बन्दको रूपमा चाहिँ परिणत भयो। यो बन्दको रूपमा चाहिँ परिणत भइरहँदा केहीजना व्यक्तिहरू यो गाउँपालिकाबाट चाहिँ गाउँपालिकाका अध्यक्षका सल्लाहकार हुन् या चाहिँ कोही अरू हुन्, यहाँका चाहिँ मानवअधिकारवादी, यहाँका चाहिँ नागरिक समाज भनाउँदा व्यक्तिहरूले कसैको चाहिँ उसमा कसैको चाहिँ कुरामा यहाँ चाहिँ जनतालाई रोबरमा राखिएका जनतालाई नसोधेर अरू जनताहरूलाई चाहिँ बाइपास गरेर यो गाउँपालिकाको अध्यक्षले जे गरे पनि हुन्छ, उहाँले गरेको निर्णय जनताले मान्नुपर्छ भन्ने उद्देश्यका साथ जुन यो कसैको चाहिँ बिना परामर्श अनुसार यो रक्सीको डिलर चाहिँ खोलिएको छ। अहिले छेपछेप्ती चाहिँ बजारमा गाउँघरमा यो रक्सी गइरहेको छ। यो गइरहँदा गाउँघरमा हुने अमन चयन खलबल भएको छ। मान्छेले सुक्ख शैलसम्म बाँच्न पाएका छैन। यहाँ दैनिक गाउँघरमा चाहिँ घरेलु हिंसा, झैझगडा जस्ता भइरहेका छन्। यसको जवाबदेही भनेको यो नागरिक समाज भनाउँदा र यहाँका चाहिँ मानवअधिकारवादी कर्मी भनाउँदा यो चाहिँ मदन कुँवर र रूपबहादुर खड्काले भोलि आइपर्ने कुनै पनि समस्याका बारेमा, समस्याका घटनाका बारेमा जिम्मा लिनुपर्छ भन्ने हाम्रो चाहिँ जनताको यो समग्र आवाज हो। मैले यति कुरा यो बान्नीगढी जयगढ गाउँपालिकामा हालसम्म भएको चाहिँ समसामयिक।